अनि स्वागत छ मेरो अर्को भिडियोमा तपाईँहरूलाई। आज चाहिँ हामी बिहामा छौँ, जन्ती जान लागेको। म चाहिँ हिजै घर आएको छु, मैले घरबाटै भिडियो स्टार्ट गरौँ भनेर सोचिरहेको थिएँ। अनि लाइनै छैन नि त, पानी एकदम ठुलो परेर हावा पानीहरू परिरहेको छ, त्यो भएर चाहिँ लाइनै आएको छैन। अनि त्यही भएर यहाँ बिहा घरमा आएर चाहिँ मेरो काकाको छोराको बिहा हो, अनि त्यहाँ आएर चाहिँ यहाँनिर चाहिँ जेनेरेटर छ नि त, अनि त्यही भएर मैले भिडियो हतार हतार गरेर बनाएको। अब हामी चाहिँ 2:30मै उठेको जानु भनेर। अब यहाँ माथि आउँदा चाहिँ कोही रेडी नै भएको रहेनछ। अनि अब भेला हुँदा रेडी हुँदा अब त्यस्तै कति बज्छ, अनि हामी हिँड्छौँ। टाढो हो, टाढो एकदम धेरै टाढो रे। अब कसरी पुग्ने हो, मलाई त गाडीमा पनि गाह्रो हुन्छ। अनि हामी जाँदैछौँ, भिडियो हेर्दै गर्नु होला, इन्जोय लिँदै गर्नु होला। ल अब चाहिँ रेडी। यो चाहिँ बेहुलाको घर हो। हामी चाहिँ जन्ती जानलाई राति नै रेडी भएको हो। यहाँदेखि चाहिँ 3 घन्टा जति लाग्छ अरे। सो हामी चाहिँ अब जान्छौँ, बाटोमा भिडियो बनाउँछु। ल फाइनल्ली अब हामी चाहिँ हिँड्यौँ जन्ती टोली मिरमिरे उज्यालोमा। राति नै जाने भनेको त यस्तो। कस्तो लागिरहेको छ जन्ती जाँदा सिस्टरलाई?
कस्तो लाग्यो, जाडो भइरहेको छ।
यता हो यो एउटा ऊ बेहुला ऊ माथि। आमै बेहुलाको त बिर्सेछु नि। हेलो रोशनी।
मेरो पनि निकाल है।
अँ दिदीको निकालेँ ल सबैजनाको ल। मेरो च्यानल सब्सक्राइब गर्नुपर्छ है फेरि। बेहुला त यता हेरेर एकचोटि चाहिँ पसेको भए हुन्थ्यो नि।
शक्ति मागेर अनि मात्रै पाइला
एकछिन है दाजु, दाजु, दाजु।
भगवान् सम्झेर ल।
हाई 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 झुम्रो।
मेरो दाजु त्यतै। बेहुला देखिएन त हौ।
मोर कहाँ राख्नु?
बेहुला।
हाम्रो त झोला कहाँ रहेछ मल्दै?
अगाडि छ हौ तेरो।
यो कहाँ राख्ने हो र?
ल ल ल, अब तिनवटा गाडी छ जम्मा जम्मी।
त्यहाँ अगाडि।
ओइ के अब मेरो त जुत्तामा दुइटा यो। हामी चाहिँ कुन गाडीमा बस्नु गएको ला? हेलो यामजी, हेलो यामजी।
राजु दाजु, सेकेन्ड सिटमा त्यहाँ एउटा सिट राखिदिनु पर्यो साहिल अङ्कललाई।
The Bluetooth device is The Bluetooth device is connected successfully.
कसको गाडी कहाँ बस्ने हिँड्न नि। ल हामी चाहिँ ठाउँ पाउँदैन, टेन्सन टेन्सन। यहाँ एक गाडी हुनुहुन्छ। ल दोस्तीहरू यहाँ
यो मध्ये यसमा सेकेन्ड सिट दुईजना केटाहरू।
फोटो कि भिडियो हामी
भिडियो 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 भएर तिर निक्लिन्छ टिभीमा। यो गाडी चाहिँ कसले कुदाउने हो? अर्को यो थर्ड गाडी। हामी चाहिँ अब गाडीमा फाइनल्ली चढेको। ए उ त त्यहाँ बसिस्, सेकेन्डमा बसौँ नि तर म त कसले।
अङ्कलले
बाई बाई। अब गएको हामी भरे भरे खाना पकाइराख्नु ल।
अहिले पर्दैन तेल हो नि भाइ, सबै उसमा हालिदिन्छु।
ल ऊ चाहिँ चमा, ऊ चाहिँ अलिक बोली बोली छ।
लुगाको त नि एकछिनमा
अनि ल ल मेकअप सेकअप नहानी हिँडेको हो, राति भइरहेको थियो नि त, हामी त 2:30मै उठेको।
गाँसमा नि होइन।
म अगाडि सिट भन्दै हुनुहुन्छ कता?
हामी चाहिँ अब चाहिँ राँके बजार आइपुग्यौँ हल्लिएर हो। हाम्रो अगाडि चाहिँ दुईवटा गाडी छ, हामी चाहिँ लास्टमा, तर एकदम रमाइलो ग्रुप परेको छौँ हामी चाहिँ सबैजना। राँके बजार हामी देखिसक्यौँ तलदेखि 2-3 मिनट्स सक्नु त्यस्तै हो। वाउ कस्तो राम्रो देखिरहेको। राँके बजार चिसो चिसो लास्ट रमाइलो भइरहेछ। निम खोला आइपुग्यौँ हामी। अहिले चाहिँ 7 बजी पुग्ने भनेर 2:30मा उठ्यो।
पर्दैन पर्दैन।
ल बेहुलाको गाडी चाहिँ गइसक्यो। अब
अगाडि छिटो।
यता छ अर्को गाडी, तर देखिएन पनि त्यहाँ। अब हिँडेको के अरे खाली मुवा खोला फिदिम खोला क्रस भयौँ। मान्छेलाई निम्तो, मान्छेलाई निम्तो दिउला सुपारी कुम्बार डाँडा। चुनेलाई निम्तो दिउला सुपारी, तिमी पनि कुमार केटा म पनि कुमारी, ए म पनि कुमारी। त्यो पारी देखेको चाहिँ सिलौटी डाँडा हो। यहाँ चाहिँ म पनि एकचोटि गएको थिएँ, त्यहाँदेखि गएको छुइनँ। अब हामी पावा भन्ज्याङ आइपुग्न आँटेको। यस, हामी फाइनल्ली पावा भन्ज्याङ आइपुग्यौँ। अब यहाँदेखि चाहिँ फिदिमबाट जाने हो कि माथिल्लो बाटो जाने हो? ए यस यस यस, माथिल्लो बाटो जाने, एक लट गराइदिउँ एकछिन है। ओ my God, अब चाहिँ हामी मलाई चाहिँ एकदम रमाइलो भयो, किनकि कच्ची रोड हिँड्दाखेरि मलाई भमिट हुँदैन। रमाइलो रमाइलो रमाइलो, हामी सबैलाई रमाइलो। भमिट हुने जतिलाई चाहिँ फिदिमबाट गएको भए चाहिँ पिच रोड पर्थ्यो नि त, अनि त्यो भएर चाहिँ गाह्रो हुन्थ्यो क्या त्यो बाटोमा पनि। म त एकदम धेरै खुसी छु,
धेरै खुसी छु।
कस्तो राम्रो भ्यू देखेको यहाँदेखि चाहिँ साधु पनि जान्छ हो। वाउ, कस्तो राम्रो देखेको। अब यो बाटो चाहिँ खासै खासै भिडियो बनाउनु पाउँदिनँ होला, किनकि गाह्रो हुन्छ नि त, मोबाइल झऱ्यो भने फेरि टेन्सन हुन्छ। अनि त्यही भएर यहाँ चाहिँ हामी सबैजना एकदम रमाइलो टिम मात्रै छौँ, अनि त्यही भएर सबैजनालाई रमाइलो भइरहेको छ। तर अरू गाडीमा चाहिँ कोही बोलेको छैन, रमाइलै छैन, रमाइलै छैन। चिसो भने यहाँ यस्तो चिसो छ, यस्तो चिसो, तर हामीलाई चाहिँ फिलै भएको छैन क्या चिसोको।
हामीलाई चिसोको फिलै भएको छैन।
यो चाहिँ निदाउनु आँटेछ, यसको चाहिँ अलिक घाँटी सुकिसक्यो, सुकिसक्यो, यो कराउनु सक्दैन।
सुकिनै सक्यो।
हामी
कस्तो लागिरहेछ सबैजनालाई? हेर्न यता। हामीलाई भोक लागेर बोल्नु सक्नु परेन।
सबैलाई भोक लागिरहेछ। दिदीलाई त अघिदेखि मैले देखाएको।
बिचरा।
भोक चाहिँ लागेकै हो।
She is my small sister. आज हामी चाहिँ खाजा खानु। त्यो इभन के गर्दैछ?
भोकले मर्न
भोकले यस्तो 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 भयो नि बोल्नै सकिनौँ, गाडीमा कराउनै सकिनौँ।
कराउन सकेको छैन।
अब यहाँनिर चाहिँ खाजा खाने भनेर चाहिँ दिन्छ कि
भ्याक्क भइरहेछ भोकले।
दिनुपर्छ, दिनुपर्छ, जसरी पनि दिनुपर्छ, किनभने राति नै उठेर मेकअप पनि नगरी हिँडेको हामी होइन, केही नगरी हिँडेको, यत्तिकै हिँडेको। अब खाजा साजा खानु पाएन भने त खतम हुन्छ नि। अनि बिचरा छ मेरो बिचरा खाजा चाहिँ खानु पाइन्छ जस्तो छ।
म त नेचुरल ब्युटी भन्नु। मैले मेकअप गरेको छु।
नेचुरल।
नेचुरल। मैले मेकअप।
हामी छौँ चिटिका परेकी कुमारी, हामी छौँ चिटिका परेकी कुमारी, ए मर्दा हौ भने त्यहाँबाट के हो
नगर गडबड।
गडबडी। Let's go everyone. अब हामी चाहिँ नझरेकै ठिक्क भएछ, किनकि किनकि यहाँ खाजा छैन कि के हो के हो।
आँटा आएन होला एक दुईजनालाई बनाउनु।
हामी सबैजना अब 2:30मै उठेको हो खासमा चाहिँ होइन।
प्याक भइरहेछ भोकले। कुन कलर? म महाक्याट भइसकेँ।
कलर अर्कै भइरहेको छ, सलको कलर अर्कै, बर्ची अर्कै, घाँटीको अर्कै, यता फोटो खिच्छ केटी।
स्न्यापच्याट बोकेको भए अब है।
तर साह्रै असङ्ग्राहरू रहेछ।
नराम्रो हौ यो खिड्की।
हाम्रो नि कसैसँग पैसा छ भने चाउचाउ किन्नु नि हौ।
म त पैसा बोकिनँ।
उनीहरूले त लगो त चाउचाउ।
कसले लगेको?
के अरे हो, कसैले बोकेन नि पैसा, दुई तिनवटा मात्रै किनेको भए पनि मैले पनि बोकिनँ।
दुई तिनवटा किनेर चाहिँ के गर्छ
होइन नि, यहाँ अलिअलि खानु, एक एक मुठी भए पनि।
आफ्टी आफ्टी
अँ चाउचाउ हो, भोक साह्रै लाग्यो नि त।
मेरो त टल्किरहेको पुरा यो सबै यसको झिलझिल लागेर नि।
अँ ए टर्किहाल्छ अरे, नक्कल दिएर पार्छ मेरो राजुले किनेर लगो, उसको बुढी र बहिनीलाई होला।
कसले चाहिँ किनेर लगाइदिएको उसको बुढीहरूलाई।
अँ अनि त्यसमा लगो कपाल सपाल केही नबनाइ हिँडेको, किनभने राति नै हिँडेको नि त।
खोइ
हामी चाहिँ चाउचाउ खाँदैछौँ सबैजना भोक लागेर।
भाइ
ड्राइभरको दाजु, ए ड्राइभरको दाजु अरे के अरे यसको नाम, बेहुलाको दाजुले किनिदिएको चाउचाउ।
ए नखाने अरे। होइन, राधिका दिदीले पनि किनिदिनु भएको।
ए
मेरो नाम
हाम्रो राधिका दिदीले 5वटा, राधिका दिदीको तर्फबाट 5वटा, नैनकलाको तर्फबाट कतिवटा, दुईटा, अनि बेहुलाको दाजुको तर्फबाट कतिवटा हो, निकै आयो नि उसको तर्फबाट त।
हामीले दुईटा।
म हल्लिएर आमामा त्यो भिड हामी कटेर आएको। यतापट्टिबाट चाहिँ डर लाग्दो देख्दो रहेछ नि, त्यहाँनिर चाहिँ त्यस्तो उयो देखेको थिएन।
अँ रहेछ हौ।
हामी चाहिँ आइपुग्यौँ अब बल्ल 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 त्यत्रो धेरै गाडीको बाटो कठिनले आइपुग्यौँ। अब यहाँदेखि चाहिँ झनै यहीँ बेहुली घर आइपुग्यौँ।
नहालेको।
ला गलेर हत्तु भयो त, भमिट भएन। आमामामा म चाहिँ पस्दिनु पऱ्यो, खै त बाटो छैन जस्तो छ। सबजना यहाँ चाहिँ अनि म त आँटिनँ त, आँटिनँ त। अनि
अब आज चाहिँ के के
मगनभित्र छिर्न आँटिस त।
अँ राजु दाजु ए होइन हुन्छ पनि सब खानुलाई हतार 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 परिसक्यो।
पाँच माग्नु बेहुलीसँग छ हुन्छ।
बेहुलीको गन्ती हुँदैन अरे।
ए हुँदैन।
के को 5 मागेको, 4 र 5। म कहाँ बस्नु हौ? योहरू चाहिँ भतुवाहरू हो। यो उयो चाहिँ
ओ रिता त्यहाँ छोड अरे।
ओइ
देख्न
किटलीको मसला लाग्ला नि तँलाई।
भनेपछि हामीले पाँच चाहिँ कन्फर्म हो नि, त्यही गर्छौँ ल।
देख्दैछु नि।
देख्दैछस् सबै खै त्यहाँ ढाडमा देख्छ। लास्टमा चाहिँ मलाई चाहिँ ठाउँ पाइनँ क्या।
मलाई पनि त, तर म बाहिर बस्नु अलिक खानु पाइन्छ। हामी चाहिँ दुईजना चाहिँ नआँटेको खण्डमा चाहिँ हामी कहाँ जाँदैछौँ?
बाहिर
बाहिर हिँड ल,
चलो भाइ सीताराम।
चल भाइ सीताराम।
बेहुली बाइक भन्दैछ कि बेहुली बाइक जोडी भन्यो भने चारजना भन्छ।
बेहुली भाइ यहाँ त एउटा त छ नि, म बस्छु ल।
एउटा त छैन, एउटा छैन।
म चाहिँ बसेँ। रक्सी खाने होइन त, रक्सी खाने होइन यहाँ।
रक्सी खाने होइन हामी, यहाँ चिया लिएर बस्न हौ, बाहिर छ त।
कसले दिन्छ
आमा सब रक्सीमा छन् त, बिचरा पाए पाए बस्छ। ऊ त चिया नपाएर यस्तो उभिरहेछ बिचरा। अँ सोडिनले ल्याइदिनु भयो त।
ए सोल्टी
अँ हामी चाहिँ चिया खानु आँटेको, भोक लागेर साह्रो परिरहेछ। अब घरि भएको छैन भनेर। त्यसलाई पनि किन यसले हेर्दैछ मलाई अघि। खाजा खाने तर अझै रित धेरै रहेछ।
खानुहुन्छ ढाँटेको कि ढाँटेको कि
सुरु सुरु हामी यहाँ अल्छी लागेर सबजना चाहिँ माइन्ड फ्रेस गराउन आएको। उयो थियो कि थिएन पिरो?
पिरो खाइनँ मैले।
दिमाग बन्न कि माइन्ड बन्छ।
दिमाग फ्रेस गराउन आएको हामी चाहिँ सबजना। अनि यसले खाना के दिएन हामीलाई पनि दिएन, यो रोशनीले मात्रै छुर्पीको
सोध्यो सक्यो।
ऊ माथि साथी फालिराख्नु भएको
कहाँ दिएछ नि।
अँ अघि लिएर
छ, टोक्नै सक्नु भएन। मैले त तोरी खाइसकेँ खाइसक्नु भएको थिएन।
अब खै कतिखेर हो यस्तो घाममा अल्छी लागिसकिसक्यो लास्ट चाहिँ।
कस्तो त भैँसीको दाजुहरूको म त्यो रहेछ।
यिनीहरू पनि अल्छीले कस्तो कुद्दैछ बिचराहरू।
क्यामेरामा धुलो पसेन रहेछ,
नाच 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 नाच। के यस्तो नाच। घामले यस्तो गाह्रो हो बिचरा। हामी जन्तीमा त यहाँनिर नाचिरहेको छौँ। घाम यस्तो छ, यस्तो रोडमा मेरो अङ्कल
अर्को पर मर्नु आँट्यो।
पर पर त झन् ढल्दै
नानीहरूले खिचेको छ भन्ने टेन्सन लाग्यो मलाई चाहिँ।
बुनु अगाडि आइज बस्नु। हामी तलबाट चाहिँ तल बिहा घरबाट चाहिँ यहाँनिर के के खानु भनेर आएको। टाढो रहेछ दोकान पनि। यहाँदेखि फेरि पुग्छ कि के भन्नुभयो?
अँ, यहाँदेखि
पुग्छ नि होइन? तिमीहरूलाई पनि भोक लाग्यो साह्रो साह्रो नि।
साह्रो।
यस्तै हो बिहामा त गाह्रो छ, गाह्रो छ गाह्रो। अब यहाँ चाहिँ खाजा साजा खाने, केटीहरू फोटोसोटो हानिरहेछ, अनि जाने फेरि। लास्ट झ्याउ लागिरहेछ। चटपटे खाने भनेको थियौँ तर हामीले यो पायौँ यो। अनि अब यहाँदेखि म चाहिँ रित्तै खुट्टा हिँडिरहेको छु किनकि हिल्सले अप्ठ्यारो भयो। अघि ड्याडीले मलाई यस्तो भन्दै हुनुहुन्थ्यो, तेरो त्यो खन्ती जस्तो चप्पल,
हालिदिइहाल भन्दै भनेर भाइले त अलिकति
खन्ती जस्तो चप्पल लाएर ल लास भन्दै हुनुहुन्थ्यो नि त। अब चाहिँ हामी यहाँबाट फर्किन आँटेको बेहुली घरबाट। यहाँदेखि चाहिँ हामी 3 घन्टा लगभग 3 घन्टा 3.5 घन्टा कति त्यस्तैमा पुग्छौँ घर चाहिँ। अब त्यहाँदेखि त्यहाँ पुगेर चाहिँ राति हुन्छ होला। अब भोलि मात्रै भिडियो बनाउँछु म, भोलि बिहा छ उता, अनि भयो भने बाटोमा पनि बनाउँछु होला। तर गाडी अप्ठ्यारो छ नि त बाटो, अनि त्यही भएर पाउँदिनँ कि। अनि साह्रै ढिलो तामाङहरूको चाहिँ एकदम धेरै गाह्रै हुँदो रहेछ। दिनभरि बसेको केही गर्दा दिन बित्दैन। सबैजनालाई रेडी छ।
गाडीमा
ल है सोल्टीहरू।
सम्झना बगेर
के साह्रो राम्रो राम्रो सोल्टीहरू हो। त्यही त हो, बिदाईमा त यस्तो पो हुँदो रहेछ त। मान्दैन
चस्मा त दिइराख्नु के साह्रो निष्ठुरी हौ।
चस्मा दिइराख्नु अरे।
के हो पारा रोएर त भएन नि।
के साह्रो छोराले पनि बिहे गर बाबु भन्छ त अहिले पनि।
घाम लाग्यो घमाइलो तारा हेरियो।
रमाइलो भयो, बेहुली लगेर गयौँ, बिचरा सबै शून्य बनाएर होइन। अनि कति बजी भयो अहिले?
अहिले 4:30 हुन लागिसक्यो।
4:30 हुन लागेको छ। अब के गर्नु, जानै पर्यो। तर एकदम बाटो चाहिँ यस्तो छ है।
तँलाई गाउँमा चाहिँ लेङ्गा किन ल्याउनु पर्यो?
आमामा कत्रो कत्रो ढुङ्गाहरू हौ। त्यो पर हामी अघि आएको बाटो त्यो हो पर कि होइन?
अलि होइन त्यता।
हामी चाहिँ आधी बाटोमा आयौँ, यहाँनिर गाडी फसेर
त्यही त है, तर हामी बाहिर निक्लिनौँ नि है।
अनि निक्लिनौँ हामी चाहिँ, तर लोड बेसी भएर अरे हामी चाहिँ निस्किनौँ दुईजना चाहिँ। अनि अब यहाँ आधी बाटोमा आइपुग्यौँ, तर धेरै अप्ठ्यारो बाटो नि बुनु, धेरै लास्टै अप्ठ्यारो बाटो।
हजुर, धेरै।
अनि बिचमा भिडियो पनि गर्न पाइनँ, कस्तो बाटो धेरै अप्ठ्यारो थियो। अनि मोबाइल यताउता भइरहेको थियो, अनि त्यही भएर भिडियो गर्न पाइनँ। अब यस्तै यस्तै यहाँदेखि हामी अब खै कतिमा भन्छ कि निस्किन्छौँ। त्यस पछाडि निस्केपछि चाहिँ अर्को गाडीमा आउँदैछौँ। यस्तो बत्ती भइसकेको छ पनि हौ, भोकै लागिसकेको छ।
फेरि हो, छिटो उठेर आँखा पनि यस्तो भइरहेछ, निद्रा लाग्यो।
पोलेर अब गएर छिटो छिटो सुतिहाल्ने। कहिले आउनु अरे? Bye bye. म कहिले आउनु? कहिले आउनु भन न, म गएको परे आउनु। बाई बाई सानो। लास्ट चाहिँ हैरान भयो म चाहिँ रातभरि। आज मेरो फोन बिग्रेर म सुतेको पनि छुइनँ। आज बल्ल बल्ल अन भयो होइन, त्यसको लागि म खुसी छु। अनि म चाहिँ यहाँ एकछिन घर आएर माथि फेरि जाँदैछु। स्वर बस्यो बराउ, स्वर त कराएर हेर्नु नि जन्तीमा। जय मसी भनिदिनु न। अनि जाँदैछु माथि। आया कस्तो गलिरहेछ। त्यहाँ माथि हो बिहा घर चाहिँ, मेरो घर चाहिँ तल हो। अनि म चाहिँ एकछिन यहाँ बेहुलीलाई मेकअप गरिदिनु पर्ने छ। अनि हतार हतार आएको, रातभरि सुत्नु पनि पाएको छैन राम्रोसँगले। अब गएर काम गर्नुपर्ने, कति धेरै कामहरू छ। कहिले तर म खुसी छु, मेरो फोन बन्यो। हिजो झरेर फुटेछ पनि, अनि टेन्सन भइरहेको थियो, चार्ज पनि नभएर स्वर पनि यस्तो भइरहेछ। अब आया बल्ल बल्ल आइपुगेँ म यहाँ। रमझम पुरा चलिरहेको छ यहाँ। शुभ विवाह गीत सित नि बजिरहेछ।
उतो बोल, उतो बोल, उतो बोल्ने उसले
कुखुरा बनाउँदै, उता चाहिँ कुखुरा बनाउँदैछ। यो चाहिँ
अलि एक ठाउँ बोल्ने तेरो
गोसमा काम गर्छ नि त यो चाहिँ।
तै हो सरले कोच गर्ने
यो यस्तो हो, उता चाहिँ ए यता पोल्ने रहेछ।
भ्लग बनाउन चाहिँ हिल्लारी नक्सल हुन्छ भन्दै हिँड्नु कि।
बिचराहरू यस्तो दुःख गरिरहेको छ। भरे मासु चाहिँ पाउने हो कि होइन थाहा छैन।
म चाहिँ पाहुना पाहुना।
तर पनि यहाँ चाहिँ गाईको के यहाँ अब म चाहिँ काम गर्दैछु। के पाइछ अरे तैँले भन्छ।
मैले आज बिहानै दियो कलश बोकेर 20 रुपियाँ पाएको छु है।
साँच्चै त्यो चाहिँ मैले आलु चाहिँ कहाँ देख्नु रमाइलो।
हाम्रो चाहिँ यहाँ डेकोरेसन चलिरहेछ। यहाँ यस्तो बेलुन भर्खर मात्रै हुँदैछ।
बिचरा भाउजू नि फुलाउँदैछ, बेहुला पनि फुलाउँदैछ। तर मेरो फोनै चार्ज भएन, यस्तो तनाव भयो। फुल्याउँदैछौँ हामी सबजना। यस्तो। यो सब्जी नि तपाईँहरूलाई दुःख भयो नि होइन? कि दुःख छैन? छैन? तपाईँलाई चाहिँ साह्रो दुःख भयो होला, प्याजमा पर्नुभएछ नि त होइन? ठुल्दै हुन्छ नि त, टेन्सन नगर्नु ल। भरे नाच्नुपर्छ नि त, टेन्सन त छैन। अब चाहिँ अहिले चाहिँ भर्खर सोरै आएको छैन। मैले उसलाई मेकअप गरिदिइसकेँ होइन, मैले गरेको है, यता फर्क त, मैले गरिदिएको। बेहुला खै, बेहुला, बेहुला, बेहुला खै, बेहुला।
हेलो।
मैले मेकअप गरेको यो चाहिँ। आया! सो बेहुला बेहुली आउँदैछ। अब हामी चाहिँ फोटो सेसनको काम गरिरहेको छौँ। मलाई नि हाँसिदियो मेरो यस्तो स्वर भएर। खिच्दै हुनुहुन्छ हाम्रो दाजु चाहिँ, लाइट मिलाउँदै हुनुहुन्छ। पर बेहुला बेहुली चाहिँ के गर्ने ए पर यसको त भरे म अगाडि लगाइदिन्छु त्यस्तो गरेको त। मेरो चाहिँ स्वर यस्तो भइरहेछ नि त।
हाम्रो अजा पनि हुनुहुन्छ यता।
अजा पनि हुनुहुन्छ, उहाँ चाहिँ मेरो अजा हुनुहुन्छ। मेरो स्वर चाहिँ हिजो कराएकोले गर्दाखेरि यस्तो भएको हो। तेरो त केही भएन होइन?
केही भएन।
केही भएन नि। अनि दाजु खिच्दै हुनुहुन्छ यहाँ। बेहुला बेहुली के रुन आँटेको
के राम्रो देखिएका।
कस्तो राम्रा राम्रा छन् अनि। नहल्लाई तेर्सै मात्रै बनाउनु।
मलाई सोल्टीको मात्रै बनाउनु मन लाग्छ। आमा हेर न फेरि बेहुला बेहुली कडा हो।
त्यो पर बेहुला बेहुलीले बिचरा पोज नजाने कस्तो टेन्सन
बिजोग भइरहेछ है।
साह्रै।
हामी सिकाउँदैछौँ।
हाई रितिका, कहाँ गएको तिमी भनिदेऊ त। बिहेमा कस्तो ब्युटिफुल भएर गएको। अनि हजुर चाहिँ कहाँ जानुभएको नि? भन न, कहाँ जानुभएको?
अशोक काकाको बिहेमा गएको भन।
ल जाउँ, हिँड्नुहोस्, अगाडि हिँड्नुहोस् तपाईँहरू। ऊ चाहिँ मेरो छोरी हो, हाई गरिदेऊ। मेरो चाहिँ स्वर एकदम धेरै गाह्रै भइरहेको छ। अब हामी एकछिन रेडी भएर एकछिन मात्रै रेडी हुनु पाउँछ नि त। ए मतलब, राम्रो हुनु पाउँछ नि, फेरि एकछिन पछि त काम गरिहाल्नुपर्छ। साडी लाएर हिँडेको। ल हिँड न तिमी, हिँड। हामी, ऊ चाहिँ मेरो बुहारी, यता हेर, यता हेर न। आज सबैजना राम्री भएर गएको। ऊ चाहिँ मेरो बुहारी। अनि अब एकछिन राम्रो भए जस्तो मात्रै भएको, एकछिनमा काम गरिहाल्नुपर्छ। अनि स्वर पनि बसिरहेको छ, पुरै गाह्रो भइरहेको छ। मलाई चाहिँ अहिलेसम्म यस्तो स्वर बसेको चाहिँ प्रायः थाहा थिएन नि त। अस्ति पनि प्रोग्राम हुँदा इलामतिर पुरा करायौँ, तर यस्तो चाहिँ भएको थिएन नि। मैले चाहिँ हिजो त्यही सोचेर यस्तो हुँदैन होला भनेर, यस्तो हुँदैन होला भनेर पुरा कुर्ले हो, भरे त यस्तो बिजोग भयो। आज त भिडियो पनि बनाउनु नबनाउनु भनेर कन्फ्युज भइरहेको थियो, तर हिजो इन्डै गरेको थिइनँ अनि त्यही भएर मात्रै हो। तर एकदम धेरै चिसो भयो, तिमीलाई चिसो भएन? होइन, बाटो चाहिँ यस्तो छ है। ऊ चाहिँ एकदम कपाल लभर हो नि त, अनि कस्तो राम्रै देखिरहेको छ। यता हेर छोरी, आन्टीको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन त। उसले त भनिसक्यो नि। अनि म चाहिँ मेकअप सेकअप हल्का मात्रै, क्रिम स्रिम मात्रै लगाएर हिँडेको, किनकि मलाई आज जाँगरै चलेको छैन, यस्तो घाँटी भइरहेछ। अनि त्यही भएर साडी पनि जे पायो त्यही मम्मीलाई लगाइमागेर हिँडेको। हाम्रो घरदेखि चाहिँ नजिकै हो, यहीँ हो बिहा घर चाहिँ। हजुर हिँड्नुहोस् न। म चाहिँ आइपुगेँ। बेहुला बेहुलीहरू।
दाजु खै? दाजु। आमा दोकान पनि रहेछ यहाँ। सबजना किचन हो यहाँ चाहिँ। आऊ रे बेहुलाको बाउ। खै बेहुलाको बाउ यता हेर्नु पर्यो। म आउँछु ल। यहाँ उसको नाम ए ढाडे हो। के छ? यो चाहिँ भात खानु नपाएर।
मैले के भनेको थिएँ तँलाई हिजोदेखि?
हजुर।
लगाएर नि बोक्ने लुगा नलगा।
होइन, एकछिन मात्रै लगाएको। खै दुर्गा दाजु?
काम गर्ने बेलामा।
एकछिन मात्रै नलगा।
यसको नाम चिबे हो। यहाँ सबै नामहरू छ।
मेरो नाम पनि भन्ने भन्नु न।
यो त घिउरे।
नाम भनेको।
घिउरे हो। खानेकुरा। अचार। खाना, दाल, यो के हो? यो आलु। मासु त दामी छ त। अनि यो चिप्सहरू हो, खै के के हो खानेकुरा। मेरो बडाउ, मेरो बडाउ, उहाँ चाहिँ। ल। के भयो? रिसले बिचरा। के भयो नानीलाई? चाहिँ बेहुलाको भाउजू, जेठी भाउजू।
कस्तो खालको मेकअप गरेर आएको छ? गर्दैन।
हामी एकछिन फोटोसोटो एक दुई सर्ट हानेर ऊ चाहिँ राम्री भइरहेछ अरे, आज उसलाई खुसी लागिरहेछ। बोल्न हो, मेरो त घाँटी नै छैन। मेरो घाँटी नै छैन। अनि मेरो छोरी चाहिँ जाडोले कस्तो बिजोग भयो नि छोरी हो। अब जाने, हामी जाने, बिहेमा भात खाने होइन। अब नखाए त बिहानदेखि केही खाएको छैनौँ। एकछिन खिच्नु मात्रै आएको। हामी माम खाएको। रेहन हेर्देऊ छोरो, तिमी के खाएको? छि आज के खाएको?
मायाको मैया हो तेरो नाम।
माम कस्तो छ भन्नु त? ल, मिठो छ, यम्मी। कस्तो खानेकुरा कस्तो छ? बोल्नु। हातले खाएको। लास्टै मिठो।
हजुर।
यो चाहिँ भैँसीको है, हेर्नु यहाँ।
भैँसी।
मिठो छ।
आन्टी खाम अलिकति। ओइ,
हातले खाएको। लास्टै मिठो।
भयो।
मेरो भदै हो ऊ चाहिँ। यता चाहिँ छोरी, दिदीको छोरी हो। हेलो भन्ने छोरो। हेलो। हाम्रो किचनको खाना कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम रमाइलो, एकदम मिठो।
मिठो?
एकदम।
मिठो नि?
स्पेसलको त।
तपाईँलाई चाहिँ कस्तो लाग्यो सिस्टर? मिठो? साह्रै?
साह्रै।
हाम्रो किचनको खाना कस्तो लाग्यो तपाईँहरूलाई? भनिदिनु पर्यो। हो, मिठो ल, धन्यवाद। उहाँ चाहिँ हाम्रो आजको अतिथि हुनुहुन्छ। यहाँ तल चाहिँ भान्सा हो। यहाँ भान्सामा पनि हाम्रो एकजना के पो भन्छ भेना त भान्सामा बस्नेलाई त? कालीगढा हो। कालीगढमा हुनुहुन्छ। उहाँ पनि हुनुहुन्छ। हाम्रो आजको कालीगढ चाहिँ एकदम दामी खानेकुरा सबैले मन पराउनु भएको छ। उहाँ हुनुहुन्छ। यो चाहिँ टले आजको हाम्रो।
टले।
एकदम रमाइलो भइरहेको छ बे। हाम्रो दाजु चाहिँ उहाँ क्यामेराम्यान चाहिँ उहाँ हुनुहुन्छ। बडाउ।
मेरो मम्मी।
लगन गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। काडे सिस्नु तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर। लगन गाँठो कुरा सुन।
अब हामी चाहिँ फर्केको घर। हामी आउँछौँ। हामी अब साडी चेन्ज गरेर, अनि यो लामो भएर क्या साडी यस्तो, अनि यसलाई चेन्ज गरेर कस्तो नराम्रो देखिरहेको छ उयो बिचरा त। होइन होइन, अनि लिएर आइज ल। अब चाहिँ हामी फेरि अरू लुगा लाएर सजिलो, हजुर, सजिलो लुगा लाएर फेरि आउनु पऱ्यो नि त, काम सघाउनु त। ए यस्तो घाँटी त झन् गाह्रो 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 हुँदै गयो त। अब बिहा पनि आयो आयो भन्दा भन्दै सक्यो। आइज, आउँछ होला तिनीहरूलाई, म चाहिँ हिँड्दै गर्छु। ड्रेस चेन्ज गरेर फेरि बेलुका नाच्नु पऱ्यो। अब अलिअलि भएको स्वर पनि सकिन्छ जस्तो छ। रेहान, ए जुनकेरीलाई केही मतलब छैन, एक्लै नाच्दै आउँदैछ। हो रेहान, यहाँ आऊ त। तिमी किन छिटो आएको छोरो? कसको जुत्ता लाउनु भएको यो? हँ, कसको कसको? म चाहिँ लुगा फेर्दै आउँदै गरिरहेको छु। मान्छे छक्क पर्छ होला। अघि एकछिन मात्रै साडी लगाएको नि त। अनि अब ला हो, दाइले फोन गर्नुभयो। अब चाहिँ म मेरो भिडियोलाई यहीँनिर राख्न चाहन्छु, होइन, राख्न चाहन्छु होइन, इन्ड गर्न चाहन्छु, किनकि अब चाहिँ टाइम हुँदैन नि त, अब काम गर्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यति बेरसम्म मेरो भिडियो हेरिदिनु भयो। अनि सबैजनाले माया गरिदिनु होला, अनि लाइक कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you so much. Love you all. Bye bye. Take care.
ए भन्छन् सिकारीको निशानाले छोड्दै छोड्दैन, ए भन्छन् चखेवा झैँ मायालाई छुट्दै छुट्दैन।